हजुरआमा मलाई पुग्छ।
हो? अनि तपाईँको भाइ तपाईँ रिसाएर कतै जानुभयो कि?
बाबा त्यो त लाग्दैन मलाई, यस्तो सेतो जस्तो लगाएको देखेछ अस्ति हेर्दाखेरि चाहिँ, सेतो जस्ताले लाहा सबै सेतो जस्ताले घेरेछ, अनि पर्चा मात्रै देखाउँछ क्या।
कसलाई?
अनि त्यो हेर्दा अस्ति फोन गरेको थिएँ एकचोटि, पर्चा मात्रै देखाउँछ त्यस्तोमा।
केमा? ए भिडियो कल गर्नुभएको थियो? कति मिनट कुराकानी भयो?
अनि त्यो 20-30 मिनट भयो।
हो?
5 मिनट कुरा भएको थियो।
5 अलि त्यो हो।
हो? तपाईँसँग अनि के भन्नुभयो त आमाले अन्तिममा?
म त 2 वर्षपछि आएर बाबालाई डिभोर्स दिन्छु भनेको थिएँ।
तपाईँलाई नै?
मलाई पनि भने।
छोरालाई त्यस्तो? अनि के भन्नुभयो हजुरले?
उहाँले आउनु अनि तपाईँ अनि यस्तो किन गर्नुभएको भने आमा तेरो बाबा चाहिँदैन भन्यो। अनि त्यही हो। अनि
अनि तपाईँलाई पनि चाहिँदैन भन्नुभयो उहाँले? छोरा पनि चाहिँदैन?
मैले पनि चाहिँदैन भनिदिएँ। अनि
त्यो त रिसाले भन्नुभयो होला, होइन? रिसाएर भन्नुभयो होला तपाईँले,
त्यस्तै भन्यो, रिसाले भन्दैन।
होइन? आमाको सम्झनै आएको छैन तपाईँलाई, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
हजुरआमा मलाई पुग्छ।
हो? अनि तपाईँको भाइ तपाईँ,
बाबा हुनुहुन्छ।
त्यही त बाबा त काममा।
ल यहाँ बोला मिडिया। बोला बोला।
बाबुको नाम?
गौरव नेपाली।
तपाईँ जेठो छोरा हो?
हजुर।
तपाईँको मामुको नाम के?
बिन्ता नेपाली। अब यता चाहिँ गाउँमा चाहिँ बिन्ता नेपाली भन्थे, नाम चाहिँ ओमकुमारी दर्जी हो गाउँमा चाहिँ।
गाउँमा चाहिँ, गाउँमा बोलाउने नाम चाहिँ।
अब
अनि बाबु आमाको सम्झना कतिको आइरहेछ?
ठिक ठिकै आउँछ। अब आमासँग त होइन। अनि म 2 वर्ष हुँदाखेरि म हजुरआमासँग बसेको हो।
ए 2 वर्षको हुँदादेखि नै?
हजुरआमासँग बसेको पहिलादेखि 2 वर्ष थिएँ म, त्यसरी सानो थिएँ। अनि म त्यहाँबाट त्यस्तो भयो। अनि यहाँ खै के भएको, अनि यहाँबाट चाहिँ अनि थाहा भएन मलाई। अनि यहाँ मम्मी अनि यस्तो भयो भने अनि हाम्रो कान्छा अङ्कल हुनुहुन्थ्यो एउटा इन्डियामा बस्दा, हाम्रो कान्छा अङ्कल यस्तो सबै थाहा हुन्छ नि है। अनि कान्छा अङ्कललाई अनि जान्छ भनेर थाहा हुन्थ्यो। अनि अङ्कलले सबलाई चिन्नु भएको नि त, भनिदिन्छ भनेर त्यही भएर भन्नुभएको थियो।
हजुर।
र त्यही गर्नुभएको थियो। अनि त्यही भन्नुहुन्थ्यो। अब कहाँ जानुभयो चाहिँ त्यो चाहिँ थाहा भएन। अब कहाँ जानुभयो
के भन्नुहुन्छ मम्मीलाई चाहिँ? यो तपाईँको भिडियो हेर्नुहुन्छ मम्मीले, तपाईँको मम्मीले त पक्कै हेर्नुहुन्छ मोबाइल चलाएपछि, होइन? के भन्नुहुन्छ मम्मीलाई? घर फर्केर आउन भन्नुहुन्छ कि
अब हामीलाई चाहिँ चाहिँदैन।
किन
अब
यो हात भाँचिदिएकोले?
अब चाहिएन। अब हात पनि भाँचिदिएको पिटेर अब चाहिएन हामीलाई चाहिँ। अब हाम्रो चाहिँ पैसा सुन फिर्ता आइदिए हुन्छ हामीलाई।
त्यो त तपाईँलाई थाहा छ पैसाको बारेमा, सुनको बारेमा थाहा छ तपाईँलाई?
माइलो तिलारे।
अनि त्यो त बुझेँ, तपाईँलाई त थाहा छैन नि कति लाख के भने, बुवाले भनेको सुन्नुभएको त होला नि, हजुर?
हो हो त्यो बाबालाई। अनि माउलामा नि 12-13 लाखै आउनु छ, मामाले दिनु, मामाले दिनु छ, 12-13 लाखै छ।
कति पैसा?
माउलामा दिनु
ओ तपाईँ मावला गइरहनुहुन्थ्यो?
छ। अब जाँदिनँ त्यति। अस्ति एकचोटि दसैँमा थियो चाहिँ मलाई जानु मन लाग्दैन, जाँदैन त्यति।
त्यही त मम्मीलाई केही भन्नुहुन्न? घर फर्केर आउनु
म चाहिँ भन्दिनँ। म चाहिँ
किन? कसले खुवाउँछ तपाईँलाई पकाएर?
आमा
खोइ त को आमा?
हजुर व्यञ्जन भयो अहिले।
हजुरआमा? अनि हजुरआमा त पछि पछि कसले हेर्छ तपाईँलाई?
म
ठुलो ठुलो हुनलाई त अलि धेरै समय लाग्छ त।
के हुन्छ हुन्छ हुन्छ।
हुन्छ? आमा बिना बस्नुहुन्छ? किन आमासँग यति धेरै रिस किन?
जहिले पनि पिट्थ्यो, यस्तो यस्तो गर्थ्यौँ हामी।
तपाईँ चकचक गर्नुहुन्थ्यो होला नि त।
त्यस्तो गरिन्थ्यौँ हामी।
यो चाहिँ कहिले कति दिन भयो भाँचेको?
2 हप्ता भएन बाबा,
भरि भइसक्यो।
बढी भयो अलि,
ए तपाईँ यतै हुनुहुन्छ? ए
2 हप्ता अलि बढी भयो।
त्यही त यो भिडियो मार्फत हामी पनि टाढाबाट आएका छौँ, भन्नुहोस् आमालाई बोलाउनुहोस् घर।